Hello everyone, good morning and welcome back to my channel. हजुरहरू सबैजनालाई न्यू इयरमा अनि नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आज हामी रेडी भएर जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि। कुन मन्दिर जान्छौँ हजुरहरू हेर्दै गर्नुहोस् है। ओके गाइस, हामी अब निस्किसक्यौँ, हामी जाँदैछौँ। कस्तो रमाइलो, सबैले के भन्नुहुन्छ, सधैँ घुम्छौ तिमीहरू भन्नुहुन्छ। हामी घुमेको भ्लग धेरै बनाउने भएर नि होला कि। हामी चाहिँ सूर्य विनायक क्रस गरेर जङ्गलै जङ्गल अब हामी जाँदैछौँ आशापुरी महादेवको मन्दिरतर्फ। साथीहरू, कस्तो रमाइलो छ यो बाटो चाहिँ, मलाई एकदम रमाइलो चाहिँ रमाइलो लाग्छ है। किन भन्दाखेरि एकदम ग्रिनरी छ नि त यहाँ, त्यही भएर। अनि आज मान्छेको चहल पहल धेरै छ, यस्तै छ साथीहरू। अब हामी मन्दिर पुगेपछि भेट्छौँ। रमाइलो लागिरहेको छ, मलाई रमाइलो लागिरहेको छ साथीहरू। जाँदैछौँ। चाहिँ यस्तो अफ रोड छ यता चाहिँ आशापुरी महादेव जानेपट्टि चाहिँ। अनि तैपनि हामी जाँदैछौँ। हामी कहिले अलि लङ टाइम नै भइसक्यो हामी आएको थिएनौँ। अहिले हामी जाँदैछौँ। बाइक पार्क गरेर बुढो यहाँ हुनुहुन्छ। यो समाउनु त बुढो एकचोटि, म ज्याकेट खोल्छु। यो क्यामेरा पनि समाउनु न। ल बुढो यहाँ हुनुहुन्छ है, मक्ख परेर बस्नु भएको छ। आज मन्दिर आइसक्यौँ अनि बुढो चाहिँ यहाँ यसरी हात धुँदै हुनुहुन्छ। ल यस्तो छ यहाँको सिनेरी, कस्तो रमाइलो रहेछ। ल म पानी भर्छु ल। अब हामी जल चढाउन जाने हो। जाऊँ। आउनु। हामीले चाहिँ मन्दिर दर्शन गरिसक्यौँ। भित्र फोटो नखिच्नु भन्नुहुन्छ क्या, अनि हामीले त्यही भएर खिचेनौँ। यता यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ पानीको धारा छ 5वटा। अनि अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ बुढो?
अब हामी डोलेश्वरको बाटो
मन्दिर दर्शन गऱ्यौँ अनि डोलेश्वर जाने भनेको त्यो बाटो एकदमै बिग्रेको रहेछ। अब हामी हेरौँ त्यहाँ बिच बाटोमा गइसकेपछि कता जाने डिसाइड गर्छौँ। ल यता साथीहरू मन्दिर दर्शन गरेर आनन्द फिल भइसक्यो होइन बुढो?
हस्, गुड नाइट।
ओके साथीहरू, हर हर महादेव शम्भु। यहाँ लाखबत्ती बाल्ने कार्यक्रम भइरहेको छ। अब हामी चाहिँ के गर्छौँ त, फोटो खिच्छौँ, त्यसपछि हामी घरतर्फ लाग्छौँ। आजको न्यु इयर हामीले आशापुरी महादेवमा मनाइसक्यौँ साथीहरू।
ल अब चाहिँ हामी आशापुरीको दर्शन गरेर, यो चाहिँ यहाँको 64 महादेव आशापुरी मन्दिर त्यहाँ छ। अनि हामी यहाँबाट अब बिस्तारै डोलेश्वरको बाटो बन्दै रहेछ, त्यही भएर अब डोलेश्वरको बाटो जाने भनेको अलि नमिल्ला जस्तो छ। सिधै हामी यहाँबाट पाइलट बाबा हुँदै घर फर्किनेछौँ। ल जय जय शम्भु, हर हर महादेव।
यहाँ बहिनीलाई चिया बनाउनु भनेर हामी चिया खान बसिरहेछौँ। अब हामी चिया खाने हो अनि जाने हो। ल ऊ चाहिँ यहाँ यसरी बसिरहनु भएको छ। के भयो आज, तिमी किन चिन्तित छौ बुढो?
चिन्तित छु अब खै किन छैन चिन्तित।
किन त हेर्दाखेरि त चिन्तित छौ त।
चिन्तित मुद्रा भएको।
यहाँ सेल तरकारी आइसक्यो, अब खान्छौँ। अब हामी चाहिँ जाँदैछौँ। बुढोले मलाई हिँडाएर। ल हामी आशापुरी महादेवबाट फर्केर घरतर्फ जाँदैछौँ साथीहरू। म चाहिँ यता छु। अब हामी अघि जुन बाटो आएको थियौँ त्यही बाटो नै जाँदैछौँ। अनि आज मन्दिर दर्शन गरिसकेपछि एकदमै आनन्द फिल भइरहेको छ, होइन त बुढो? आनन्द फिल भएन? ह्याप्पी न्यु इयर भन्दै नि त।
Happy new year.
Happy new year everyone. Okay, हामी जाँदैछौँ अब घरतर्फ। बाई। हामी आइपुगिसक्यौँ पहेँलो पुल। अब हामी जाँदैछौँ। आज हाम्रो यहाँ नितेश बाबुको क्याफे ओपनिङ छ, अनि हामी चाहिँ क्याफे जाँदैछौँ होइन त बुढो? जाँदैछौँ। पहेँलो पुलबाट सिधै अगाडि जाने हो, अनि अलिकति भित्र गएपछि आउँछ मन्त्र एन्ड मग। अब यता चाहिँ के छ? यता नि छ छन त, तर यताबाट जाने ठाउँ छ कि छैन?
ल
मन्त्र एन्ड मग्स। अब हामी जाँदैछौँ भित्र। यो चाहिँ पछाडिको बाटो हो, अगाडिको बाटो हो सरी यो चाहिँ। अनि त्यसपछि यहाँबाट हामी यसरी जाँदैछौँ साथीहरू। ल यस्तो छ यहाँ। Happy new year.
Happy new year भाउजू।
आज ओपनिङ कस्तो हुँदैछ त?
हजुर, ओपनिङ गुड भाइब्स भइरहेछ।
ल यहाँ यस्तो छ, अनि यहाँ चाहिँ पुरै आर्टहरू पनि छ, हेर्न सक्नुहुन्छ। यस्तो छ। अनि यो चाहिँ खास चाहिँ हामी यताबाट आउनुपर्ने हो, हामी उता अगाडि अर्को बाटो आयौँ क्या, खास चाहिँ यताबाट आउनुपर्ने हो। यस्तो छ गाइज, हाम्रो इन्ट्रान्स चाहिँ यो हो क्या। यस्तो छ। Hello, happy new year. ल यो चाहिँ ठ्याक्क यहाँ छ, यस्तो छ। आज हामी आइसक्यौँ। ल यता चाहिँ किचन भयो, अनि हामी चाहिँ पछाडिबाट आएको थियौँ। कस्तो हुँदैछ त?
आज बल्ल यहाँ सेटअपहरू मोमो हुँदैछ। अब अरू त बिस्तारै। आज न्यु इयर, मान्छेहरू कता कता।
बिस्तारै त्यस्तो छ। यता सबैजना यता हुनुहुन्छ। ल ल यहाँ बुढोले मोमो ऱ्याप गर्न सिक्दै हुनुहुन्छ पुरै।
अनि यो यति हो भने
यस्तो छ मोमो यहाँ यसरी रेडी भइसक्यो।
यसलाई उ गर्ने हो, यो भयो होइन। अब यो हाम्रो लास्ट यो हो।
यता यस्तो छ सबै सेटअप।
अनि त्यसपछि यसलाई यो चाहिँ यो लास्टको फिनिसिङ टच दिनुमा आएको क्या म।
खै देखाउनु त, यो त अर्कैवाला जस्तो भएछ।
अर्कै
मैले पनिर पकौडा अर्डर गरेको थिएँ, आइसकेको छ। अब रेस्ट ट्राई होइन कस्तो भएछ। साबुजी यता हुनुहुन्छ। यहाँ खाँदैछौँ। अब यहाँ मुस्ताङ आलु आइसक्यो। बुढो यता हुनुहुन्छ, मनिष बाबु यहाँ हुनुहुन्छ है, मक्ख भएर बस्नु भएको छ। केही छ मनिष बाबुको भन्नुपर्ने?
केही छैन। Happy new year.
ल हामी चाहिँ अब मुस्ताङ आलु खाँदैछौँ आज यहाँ ओपनिङमा, अनि हामी रमाइलो गर्दैछौँ।
यो हाम्रो त्यो पिरो होइन, पिरोमा
मोमो आइसक्यो। अब यहाँ मोमो खाने कुन मोमो अरे बुढो यो?
यो chicken momo
Chicken momo. Okay, taste गरेर भन्नुहोस् ल कस्तो छ। मनिष बाबु टेस्ट गर्छ न?
हातैले टेस्ट गर्ने मैले।
अँ कि मोमो भने चाहिँ हातले खान मजा आउने के तर। ल कस्तो छ रिभ्यू चाहियो यहाँ मेरो उसमा भ्लगमा। कस्तो छ बाबु? दामी छ है। यहाँको टेस्ट कस्तो, मलाई त्यो एकदम युनिक टेस्ट लाग्यो क्या तर। ल उहाँहरू चाहिँ मोमो खाँदै हुनुहुन्छ एकदम रमाइलो मानेर। गर्दै
होइन, अलिकति चाहिँ रोस्ट भएको ड्राई भएको
सक्छ यहाँ।
ग्रान्ड ओपनिङमा हामी आइरहेको छौँ।
Happy new year uncle.
Happy new year सबैलाई। के भन्ने?
टेस्ट गर्नु
Happy new year aunty. ल यहाँ अङ्कल आन्टी सबजना आइसक्नुभयो।
हल्का ऊ चाहिँ हुनै पर्छ
नितेश बाबु यहाँ मोमो टेस्ट गर्दै हुनुहुन्छ। सबैजना हामी यहाँ छौँ।
के अरे
कस्तो छ त अनि?
मिठै छ, मिठो छ।
ल हल्का ड्राई भयो
यो त मलाई सब बेलुकामा सब हुन्छ कि।
बढ्नु अनि तैँले त हो।
के साथीहरू, हाम्रो यो चाहिँ बाबुको मैले अघि भनेको थिएँ नि, मन्त्र एन्ड मक्स। हामी यहाँ बसेर खाजासाजा खाएर रमाइलो गरेर रातै पर्न आँटिसक्यो। अब हामी जाँदैछौँ। Once again happy new year, happy new year भन्दै बुढु, ह्याप्पी न्यु इयर। ल हामी चाहिँ मुनुलाई भेट्न आइसक्यौँ। यहाँ कान्छी पनि आएकी छे, ज्वाइँ पनि हुनुहुन्छ। त्यसपछि बुढु यहाँ हुनुहुन्छ। उसलाई चाहिँ फेरि भ्लगमा आउन मन लाग्यो भने चाहिँ राम्रो भन्नुहुन्छ, नत्र नाटक सुन्नुभयो नि साथीहरू। हेर्नुहोस् यस्तो छ उसको पारा। अनि मुनुको पारा यस्तो छ, मेरो मुनु छोरीको पारा। ल हेर्नु, सबैजनाले हेर्न सक्नुहुन्छ। यस मुनु छोरी।
अहिले छैन।
ल यस्तो छ। अनि त्यस पछाडि मम्मी के गर्दै हुनुहुन्छ भन्दाखेरि, ड्याडी खै त, ड्याडी कता जानुभएको छ?
ल त्यति बेला आयो, त्यसो ल के
मम्मी यहाँ खाना बनाउँदै हुनुहुन्छ। Hello mummy, happy new year. ल यस्तो छ यहाँ। अनि यहाँ अचार पाकिसक्यो, हेर्नुहोस् साथीहरू, अचार खान आउनुहोस् है हाम्रो घरमा। अचार पाकिसक्यो। यहाँ मम्मी के के बनाउँदै हुनुहुन्छ। ल हेलो भन्दै हुनुहुन्छ। ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। ल त्यस्तो छ यहाँ है। यहाँ के पाक्दैछ हेरौँ है त। यस्तो छ। ल यहाँ हुनुहुन्छ ड्याडी, बाथरुम जानुभएको छ। हामी यहाँ छौँ साथीहरू। त्यो के अरे कि मेरो मुनु माया कति नि मेरो छोरी के अरे कि।
खोइ खोइ हिजो भएको ए हिजो गयो त्यही त, आजै गएर त आज किन आउनु?
ल hello papa, happy new year, happy new year. ल ड्याडी आउनुहुन्छ। Okay, happy new year. ल यस्तो छ, रमाइलो छ हाम्रो बसी बसाइ।
के हो
एउटी चाहिँ लाज लागेर बेहुली जस्तो मुख छोपेर बसिरहेको छ। यस्तो छ। अब उसलाई त निन्द्रा लागिसक्यो, अहिले गाह्रो भइसक्यो, अब उसको कुरै नगरौँ। मेरो मुनु छोरी चाहिँ यस्तो गुड गर्ल भएर बसेकी चाहिँ मुनु छोरी। अब हामी एकछिन गफसफ गर्छौँ अनि खाना खान्छौँ, त्यसपछि हामी घर जान्छौँ। ल होइन त मुनु छोरी, हो कि होइन भनिदेऊ न त। हो नि है।
के भन्नु,
के भन्नु लागेको, खाना कस्तो रहेछ त आज?
आफूले पकाएको खाना त मिठो हुन्छ नि।
मिठो लाग्यो?
त्यो अचार निकाल्दैन आउँछ अरे।
ए।
मुनु छोरी आउँछ, आओ आओ, यता आऊ मुनु छोरी, यता आऊ मुनु छोरी। हामी चाहिँ घर जान लागेको, ड्याडीलाई पनि भेटिसक्यौँ। अनि अब बुढो बाइक स्टार्ट गर्दै हुनुहुन्छ। यहाँनिर कति माया गर्छन् यिनीहरूले, हेर्नुहोस् त।
खाना लिएर आउँछ, खाना ल्याउँछ है, खाना ल्याउँछ।
खाना खाने बेला भयो यिनीहरूको। ओके ल पापा, अब हामी निस्केको।
खाना लिएर आउँछ, खाना
ल जाऊँ बुढो, let's go. ल हामी चाहिँ यहाँ घर आइसकेर अब हामी जाँदैछौँ। यिनीहरूको रमाइलो छ यहाँ।
खाना ल्यायो।
ल okay papa, bye bye, good night. ल ओके, ल अब हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ। आजलाई यति नै। ह्याप्पी न्यु इयर पापा, ह्याप्पी न्यु इयर भनिदिनु। Happy new year. Okay, good night.